हम मधेसका छाउरा आयो भनेपछि छाउरा भने के हो तपाईँहरूले बुझ्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ?
यदि बदमास केपी शर्मा ओली, बदमास शेरबहादुर देउवा, बदमास प्रचण्डे, यो तिनटाको झोला बोकेर हाम्रा नेपाली युवा दाजुभाइहरूलाई गाली गर्ने, खास गरेर बालेन र रवि लामिछानेलाई गाली गर्ने घोप्टे अनि झोलेहरू कान खोलेर सुन। सबभन्दा पहिला लुसिफर भन्ने गाली गर्ने, सिंहदरबार आगो लाएर जलायो भन्ने, सिंहदरबार आगो लाएर जलाउँदाखेरि प्रधानमन्त्रीको सिटमा को थियो? हत्यारा खड्गप्रसाद ओली प्रधानमन्त्रीको सिटमा थियो। देशका संरचना बचाउन नसक्ने हुतियारा नालायक बालबच्चा चाहिने ती केटाकेटीहरूले आन्दोलन गरे भन्दैमा तिनै एमाले, काङ्ग्रेस, माओवादीका हत्याराहरू गएर अनि सिंहदरबार जलाउने अनि सर्वोच्च जलाउने, किनभने तिनीहरूका त प्रमाण छन् त्यहाँ कुकर्म गरेका प्रमाणहरू। तिमीहरूले गरेको कुकर्मको चाहिँ नि फल, तिमीहरूले गरेको कुकर्मको चाहिँ नि के भन्छ अरे भारी हाम्रो चाहिँ नि बालेन शाह, रवि लामिछानेले बोक्न पर्ने हो। हँ? लुसिफर सिंहदरबार जलाउने भनेको छ, सिंहदरबार जलाउँछु भनेर के स्टार्टरमा भनेको थियो बालेन शाहले? अनि चाहिँ नि तिमीहरू त्यही चाहिँ नि अपराधी खड्गप्रसाद ओली, चोर, देश जनता बेचुवा, जनताको खुन चुस्ने शेरबहादुर देउवा, जनता नेपालका जनतालाई गोली ठोकेर घर घरबाट मारेर चाहिँ नि राजनीति आएको प्रचण्डे जङ्गली, तिमीहरूको नालायक चाहिँ नि पालेर राखेका कुत्ता गुन्डाहरूले सर्वोच्च जो जति पनि नेपालमा बदमास गरेर आगो जलाछ तिमीहरूको शेरचण्ड ओलीका पाल्तु कुत्ताहरूले, किनभने नयाँको टाउका हालिदिन पाइन्छ र नयाँलाई दोष लाउन पाइन्छ। सिंहदरबार जलाउने अनि चाहिँ नि सर्वोच्च जलाउँदरी सरकारी चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि उसमा पदमा बसेको अपराधी खड्गप्रसाद ओली नालायक हुतियारा भ्रष्टाचारी डुङ डुङ गनाएको भ्रष्टाचारीको नाइके उखान टुक्के के हेरेर बसेका थियो? देशको चाहिँ नि देशलाई ह्यान्डल गरेर जाबो हाम्रा युवा दाजुभाइहरूले आन्दोलन गर्दाखेरि तिमीहरूले आन्दोलनमा न युवालाई सुरक्षा दिन सक्यौ, न नेपालका संरचनाहरू तिमीहरूले सुरक्षा गर्न सक्यौ। त्यसो हुँदाखेरि जो थियो नेपालको अभिभावक र सबैभन्दा ठुलो कुर्सीमा प्रधानमन्त्रीको नाममा यो हत्यारा अपराधीले चाहिँ नि देश जलाएको हो। यी कुन नाक लिएर चाहिँ नि अहिले जनताको माझमा भोट माग्न आउँछ हो उखान टुक्के हत्यारा? जनता बेचुवाको त पार्टीबाट निस्केर आउट भयो, त्यसलाई भगवानले देखाए, कुटाइ पनि खायो। जनता बेच्ने चाहिने रेलबहादुर देउवाको लोग्ने स्वास्नीले पार्टीबाट पनि निष्कासन भए, उसले त फल भोग्दैछ। अनि यो अपराधी हाम्रा 76 जना बाल बच्चा हाम्रा छोराछोरी मारेको उखान टुक्के हत्यारा कुन नाक लिएर जनताको सामु आउँदैछ र कुन हिसाबले रविलाई र बालेनलाई यसको पालेका कुत्ताहरूले गुन्डाहरूले आरोप लगाइरहेको छ? छानबिन गरेर पक्रेर जाने भिडियाहरू खोजी खोजी हेर। एमाले र काङ्ग्रेस माओवादीको अपराधीका गुन्डा मात्रै छ सिंहदरबार जलाउने अथवा चाहिँ नि सर्वोच्च जलाउने, ठाम ठामका तिमी चोरहरूका घर जलाउने, तिमीहरूकै पार्टीभित्रका काङ्ग्रेस एमाले माओवादीका बेगर अरूले जलाएको छैन। याद राखेर भुक्नी गर। काङ्ग्रेस एमाले अनि माओवादीको कुकुर पाल्तु कुकुरहरू फाल्तुको नेपालको लुटेको पैसाले तेरो पेटहरू भरेर जनताको खुनको पैसा हो त्यो रेमिटेन्स र कर तिरेको, अनि चाहिँ नि जनतामाथि दमन र राम्रो मान्छेमाथि अम्ला ठड्याउन बन्द गर। उखान टुक्केको पाल्तु जनावर जस्तो रेबिज लागेको डगहरू 35 वर्ष देशमा माखो नमारेर देशका जनता मात्रै मार्दै आएको नालायक उखान टुक्के रेलबहादुर प्रचण्डे जङ्गली अनि फेरि कुन मुख लिएर जनताको सामु गएको छ? यति बेसरम, यति शरमहीन, नैतिकताहीन एमाले काङ्ग्रेस माओवादीको पछि लाउने तिमीहरू त कुकुरै हो, बुझिस् नि? नेपाली जनता जो नेपाली जनता छौ नि तिमीहरू एमाले काङ्ग्रेस माओवादीका यत्रो छोराछोरीलाई गोली लाग्दा जुन कुकुरहरूले झोला बोकेका छौ एमाले काङ्ग्रेस माओवादीको, तेरा छोराछोरीलाई गोली भोलि ठोक्छ, भोलि ठोक्छ। उखान टुक्के सत्तामा मात्रै पुर्या भोलि अरू जिउँदा युवाहरू छन् नि, जिउँदा युवा भोलि चाहिँ नि रोडमा आन्दोलन गर्दा उखान टुक्केलाई मात्रै नेपालको कुर्चीमा राख त नलायक रेबिज लागेको झोलेहरूले तेरा छोराछोरी गोली हानेर तेरा छोराछोरीलाई पनि माटामा सुताइदिन्छ। पछि लाएर हिँडेको छौ नि तिमीहरू। हँ? अपराधीलाई साथ दिनु महा अपराध हो। आँखा अगाडि भएको दृश्य, एउटा चाहिँ नि आन्दोलन गर्दाखेरि युवाहरूको आन्दोलनलाई भित्र गुन्डा छिराएर, एमाले काङ्ग्रेसका गुन्डा भित्र गएर आन्दोलन बिथोलेर त्यहाँबाट चाहिँ नि नाबालक ती चाहिँ नि पढ्न बसेका भर्खर चाहिँ नि जिन्दगी दुई टुसा भएर चाहिँ नि माथि दुई पाते भएर बढ्न नपाउँदै हाम्रा छोराछोरी मारेको होइन तिमीहरूले। गुन्डा बदमास आन्दोलन बिथोल्न पठाउने, छत छतमा गोली ठोक्नलाई मान्छे खटाएर पठाउने नालायक अपराधी उखान टुक्के, अनि उम्केर सुख पाउँछु त फेरि पनि जितेर त्यही ठाउँमा पुगौँला भन्ने यो उम्मिद नि, यो उम्मिद नराख, जिरो पनि नराख उखान टुक्के। हामी इमान्दारीको रोटी खाएको, मिहिनेत हात पाखुरा खियाएर कसैको दुई पैसाको ठगेर चोरेर खाएको चिज हाम्रो पेटमा गएको छैन। कसैका घर पाहुना हुँदा गएर खिलावा मात्रै, आफ्नो घर पकाएर खाइए होइन भनी हामीले सच्चाइलाई यसरी चिन्छौँ नि, हामीले सच्चाइलाई यसरी चिन्छौँ नि। आँखा अगाडि यत्रो छोराछोरी मार्दाखेरि उखान टुक्केको झोला बोकेर हिँड्न अझै लाज लाग्दैन? अझै त्यही उखान टुक्के कुर्चीमा बसेर भएको राको श्री सम्पत्ति नेपालको अझै खोल्याप्प पारेर त्यहाँबाट तिमीहरूलाई चाहिँ नि विदेशी हुन मन छ, हँ? बालेन शाहलाई, रवि लामिछानेलाई गाली गर्ने हुतियारा, नालायक, चोर, अपराधी, भ्रष्टाचारीका मतियारहरू बालेन शाहलाई र रवि लामिछानेलाई गाली गर्ने, हँ? गल्ती जति गरेको छ उखान टुक्केको पाल्तु कुत्ताहरूले, अनि गाली भने हाम्रो युवा नेताहरूलाई गर्ने तिमीहरूले, हँ? पाल्तु कुत्ताहरू झोला बोकेर चौपाया चौपारीमा गएर खुट्टा पसारेर त्यहाँबाट त्यो लुटेको पैसाले भुँडी भरेर दिमाग पनि त्यही चाहिँ नि नराम्रो ठाउँमा दिमाग प्रयोग गरेर कति दिन जिन्दगी चल्छ, हँ? नेपालको जनता त चाहिँ नि मरिसकेको छ सबै, तिमै उखान टुक्के अनि चाहिँ नि त्यो जनता बेचुवा र्याले अपराधी चाहिँ नि प्रचण्डे जङ्गली सबै त्यस्तै छ भन्ने नसोच है। त झोला बोक्नेहरू झोलेहरू, नेपालको जनता सक्षम छ। नालायकहरू गाली गरिरहेको छ, लुसिफर भनेको छ, सहकारी ठग भनेको छ। सहकारी ठग भनेको कसलाई हो थाहा छ? सहकारी ठगको मेन नायक को हो? काङ्ग्रेस, एमाले, माओवादी। कै नाम जोडिया छ हाम्रो रवि दाईको? हँ? अनि जाने लुसिफर भनेर गाली गर्ने, अनि सिंहदरबार जला भन्ने प्रमाण लिएर आइदिन। सिंहदरबारको माथि चाहिँ उभिएको मान्छे जला त को छ? माओवादीका काङ्ग्रेसका मान्छेहरू गएर जला छन् भनी नालायक के खान चाहिँ अर्कालाई आरोप लगाइरहेको तिमीहरूले? हँ? यसरी जाग्नुहोस् है नेपाली जनता। यिनको गर्दन नि, यिनको गर्दन नि दबोच्ने हिसाबसित लाग्नु होला है नेपाली जनता, महापाप लाग्छ।